खै त यहाँ त मायाले त लेखेकै छैन त यार। अच्छा, माया गर्दो रहेछ भनेपछि।
Birthday to you. Happy.
So hello अनि नमस्ते साथीहरू, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु फिरेरीको अफिस होइन। आज चाहिँ मेरो जन्मदिन हो। सो राइडर साथीभाइको लागि थोरै गिफ्ट पनि छ मेरो यहाँ चाहिँ, चार पाँचवटा गिफ्ट छ होइन। अब को कोले पाउनुहुन्छ अनि गिफ्ट चाहिँ के के हो भनेर चाहिँ फुल भिडियो हेर्नु होला। अनि गएर आज चाहिँ एकजना प्यासेन्जरले चाहिँ 30,000 बराबरको मोबाइल पनि पाउनु हुनेवाला छ। अनि राइडर साथीभाइहरूले चाहिँ ज्याकेट पनि पाउनु हुनेवाला छ। सो अब चाहिँ म निस्किन्छु। देख्न सक्छु मेरो हेलमेट चाहिँ यहाँ छ। अनि मैले चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ कि मेरो मोबाइलदेखि होइन, केटाहरूले चाहिँ हिजो सेटिङ के के बिगार्दैछ कि 0.5मा पनि मेरो चाहिँ फुल फेस आएन होइन। त्यही अब चाहिँ म सिधै भेट हुन्छु फिरेरीको अफिसमा है त। सो केटा मैले भनेको थिएँ नि होइन, अब के अरे राइडरहरूको लागि ज्याकेट र प्यासेन्जरको लागि मोबाइल भनेको थिएँ। हाम्रो चाहिँ सिरिजिल चाहिँ फर्स्ट विनर हुनुहुन्छ होइन। उहाँले चाहिँ राइड सेयरिङ युज गरेर होइन, राइड सेयरिङ युज गरेर चाहिँ मोबाइल जितिसक्नु भएको छ। सो हजुरहरू पनि नयाँ हुनुहुन्छ भने चाहिँ होइन फिरेरी युज गर्नुहोस् र फेरि अर्कोचोटि तपाईँले मोबाइल सँगसँगै अरू पनि धेरै गिफ्टहरू जित्ने मौका पाउन सक्नुहुन्छ। सो केही भनिदिनुहोस् न हजुरले दुई चारवटा शब्द।
First of all, thank you so much for this gift hamper. So मलाई चाहिँ एकदम खुसी लागेको भनेको चाहिँ हाम्रो आफ्नै नेपालको एप फिरेरी चाहिँ मैले चाहिँ नेपालको एप चाहिँ हामीले किन युज नगर्ने भनेर सुरुमा आफूले आफूलाई क्वेसन गरेर अनि पहिले डाउनलोड गरेँ मैले सुरुमा चाहिँ टिकटकमा देखेको भएर। सो डाउनलोड गर्दाखेरि मलाई एकदमै एफोर्डेबल लाग्यो। सो त्यहाँ धेरै फिचर्सहरू पनि रहेछ। मैले हेर्दै जाँदाखेरि हामीले सामानहरू पनि मगाउन मिल्ने, जग्गाहरूको पनि हेर्न मिल्ने रहेछ। सो एकदमै खुसी लागेको थियो मलाई जे होस् त्यो फिरेरी एप चाहिँ। सो आज मैले त्यसकै फल पाएको छु। So thank you so much, यति भन्न चाहन्छु।
ल अब उहाँले त मोबाइल जितिसक्नुभयो होइन, अब नेक्स्ट हजुरहरू पर्न सक्नुहुन्छ। सो छिटोभन्दा छिटो फेरि डाउनलोड गरेर हजुरहरू पनि नेक्स्ट गिफ्ट ह्याम्पर जित्नको लागि रेडी हुनु है त। सो केटा हो, म चाहिँ अफिसमा आइसकेँ होइन। उहाँले चाहिँ मोबाइल गिभ अवे पाइसक्नु भयो। यो गिभ अवेको भिडियो चाहिँ म क्लिपमा राखिदिने वाला छु। सो नेक्स्ट को कोले जित्न चाहनुहुन्छ सो सबैजना गर्नु होला है, डाउनलोड गर्नु होला। अब चाहिँ हाम्रो राइडर साथीहरू चाहिँ को को आउँछ हेरौँ। मेरो पाँचवटा गिफ्ट रिटर्न जान्छ कि राइडरहरू आउँछ हेरौँ है त ल।
पनि हाम्रो फिरेरी परिवारको एउटा सदस्य हुनुहुन्छ होइन। उहाँले हामीलाई मार्केटिङदेखि लिएर होइन भन्ने कुराहरूमा हाम्रो बारेमा जे छ त्यो कुरालाई लिएर अगाडि बढिदिनु भएको छ। त्यसको लागि हामी धेरै धेरै धन्यवाद छौँ। As always, thank you for supporting Firiri है। अनि माया गरिदिनुहोस् होइन, हामी सबै नेपाली दाजुभाइ साथीभाइहरू जति पनि हुनुहुन्छ फिरेरी राइड गर्नुहुन्छ, उहाँ सबैले माया गरिदिनु भएकोमा हामी धेरै धेरै आभारी छौँ। Thank you so much. र तपाईँको आज happy birthday, happy birthday to you. Cake चाहिँ एकछिनमा उहाँको साथी आउनुहुन्छ काट्नु है। हस्, ओके।
र
ल ल ल।
म चाहिँ फिरेरीलाई नम्बर 1 राइड सेयरिङ एप बनाउनको लागि लागिरहेको छु होइन। यो चाहिँ हजुरहरूको पनि कर्तव्य हो कि नेपाली राइड सेयरिङ एपलाई चाहिँ नम्बर 1 बनाउनु पर्छ भनेर। सो हजुरहरू पनि लाग्नु होला।
त्यो चाहिँ एडिटिङ राम्रो थियो है।
मलाई
Happy birthday to you. Happy birthday to you. हल्लाउनु हल्लाउनु।
उहाँ हाम्रो फिरेरीको टप राइडर है। So congratulate him, thank you. तपाईँलाई खुवाउने हो, चम्चा छैन? हामी त तपाईँलाई खुवाउने, पहिला सुरुमा बर्थडे बोयले खानुपर्छ। म के गर्नु? Thank you.
ह्याप्पी बर्थडे। ल अब चाहिँ दिएँ नि त ल।
यस्तो फोहोर काम नगर न यार।
के भन्नु पर्यो?
सो केटा होइन, अब मेरो बर्थडे पनि यहाँ आएर मनाइयो होइन। सब राइडरहरूले ज्याकेट पनि लिनुभयो अनि मेरो तर्फबाट एउटा एउटा गिफ्ट पनि लिनुभयो। एकदम सबैजना खुसी हो कि होइन?
एकदम खुसी। ल तिम्रो गिफ्ट अब
अनि मेरो गिफ्ट खै त? उल्टो दिनु भएन केटाहरूले लिएर हेर, भएन है भएन यो पारा ल
मैले ल्याएको छैन,
भएन है भएन। स्मृति मिस ल मेरो भ्लगमा केही भनिदिनु नि त।
हजुर, उहाँलाई सपोर्ट गरिदिनु होला, त्यो साथसाथै फिरिरीलाई पनि सपोर्ट गरिदिनु होला है। धेरै धेरै धन्यवाद। Happy birthday to you once again. अनि अझै धेरै भ्युज बढ्दै जाओस्, हजुरको फलोवर्स पनि बढ्दै जाओस्। आज केटाहरूलाई मात्र गिफ्ट दिनुभएको छ, कुनै दिन केटीहरूले पनि पाओस्, त्यही भन्न चाहन्छु।
कीर्ति मिस
म स्याड छु किनभने उहाँले मलाई केही पनि लिएर आइदिनु भएन सबैजना।
कीर्ति मिस सिङ्गल हुनुहुन्छ होला, लाइन हान। ए
यस्तो गर्ने
स्मृति मिस सिङ्गल हो होइन?
म म्यारिड हो।
म्यारिड हुनुहुन्छ है फेरि, त्यहाँ जे पाए त्यही कमेन्ट नगर फेरि।
Guys, I'm married है, I'm married.
Married है ल। फेरि उहाँको श्रीमानले कट्टा लिएर आउनु होला।
कट्टा बन्दुक सब फेरि आउला नि फेरि, त्यही भएर है एकदम केयरफुल गाइस।
ल हेर है, जेपिटी कमेन्ट नगर। अब चाहिँ हामी चाहिँ यहाँदेखि निस्किनेवाला छौँ केही टाइममा। 2 बजीसम्म बस्छु भनेको, म चाहिँ 2 बजी निस्किन्छु है। त्यस पछाडि हामी कहाँ कहाँ पुगिन्छ त्यो त मलाई पनि थाहा छैन, भिडियोमा थाहा हुन्छ ल। सो केटा म चाहिँ बिहानदेखि होइन निस्केको, अब कता कता पुग्यो फिरिरीमा गिभ अवे गरेर सबै गरेर अहिले चाहिँ खाजा खाँदैछु, चेना अन्डा र चिसो है। अब चाहिँ यहाँदेखि कहाँ पुगिन्छ थाहा छैन। यो मान्छेले मेरो 10 मिनट टाइम वेस्ट गर्यो है। अब चाहिँ म निस्किन्छु, उसलाई मात्रै कुरेको। 2 बजे आऊ भनेको मान्छे यहाँ 2:10 आइरहेको छ। हेर न, यस्तो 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 मान्छे छन् यार। अब काम गर्दै भएको भए नि बिजी थियो भन्नु हुन्थ्यो नि, सुतेर बस्दैछ रुममा यार। यस्ता गर्लफ्रेन्डहरू हेर, उसको गर्लफ्रेन्डले हेर्दै गरेर यस्तो अल्छीले कसरी पाल्छ बुढी, ख्याल गर नि फेरि। बरु मसँग आऊ। मैले कसम के भन्छ अरे, त्यो ढुङ्गै बोकेर नि पालिदिन्छु है एउटा बुढी त कसम।
म सुतेर पालिदिन्छु नि त।
सुतेर पाल्छ,
त्यही ढुङ्गा बोकेर पाल्यो भनेर त अहिलेसम्म एउटा नपाएको छ।
ए देखाइदिउँ, कतिवटा देखाइदिउँ।
त्यो त नदेखाइदिउँ भयो, त्यो त मैले चिने।
विशेष गरी हाम्रो साथीको बर्थडेको उपलक्ष्यमा हामी तिनजनाबाट, टिपिजी राइडरबाट र यता सन्देश सोल्टीबाट हामी तिनजनाले एउटा सानो गिफ्ट ऱ्याप गर्नु चाहिँ भ्याइएन, कामको सिलसिलाले गरेर उहाँलाई सानो गिफ्ट है।
ल तिनजनाबाट है हाम्रो टिपिजे।
Thank you thank you.
ल मेरो गिफ्ट पनि देखाइदियो नि त। अनि आज त यार मेरो गिफ्ट पनि देखाइदियो त ल।
सोचेकै थिइनँ यार, मैले सोचेकै थिइनँ यार।
त्यसको प्लानिङ चाहिँ अन्तै गरेको थिएँ मैले, तर गाइजहरू ठ्याक्कै यहीँ आएपछि अब के बाँकी राख्नुहुन्न कि।
तर राइडर भएपछि राइडरलाई राइडरकै मिल्छ क्या।
दामी दामी।
के छ हाम्रो सोल्टीको
यो चाहिँ यामीको है, यामी मोटो भ्लगको।
ओ my God, ल ठिक छ,
यो चाहिँ यामी मोटो भ्लगकोबाट गिफ्ट आएको। अब यसमा चाहिँ प्रिन्ट हान्ने काम चाहिँ सिटी राइडरको, फेरि सिटी राइडरको प्रिन्ट हान्ने काम।
ल प्रिन्ट भइहाल्छ ल।
अब के अरे अनि अनबक्सिङ गर्नु पऱ्यो नि त होइन हेलमेट।
कसरी थाहा भयो हेर्नु भनेर?
हामीले बक्सबाट थाहा हुन्छ हामीले सिटी झन्डै किन्न लाग्यो हामीले हेलमेट, झन्डै किनिसकेको।
बक्सबाट थाहा भइहाल्छ अघि हामीले किन्न लागेको थियो नि त हेलमेट, झन्डै किनेको, किनिसकेको थियो, नेक्स्ट टाइम किन्ने भनेर अनि उस गऱ्यो।
हो त्यही भएर मनले मन बुझ्छ के,
हेन्सको हेलमेट चाहिँ दामी थियो तर यार, तर कस्तो यार त्यो हेलमेट ल्यायो है।
खै खोल न त, काट्ने गरेर ल्याउँ न, त्यो चुरोट नखाउने यार, यहाँ भिडियो गरिरहेको थियो।
अनि देख्दैन के।
जहिले
तर यार कस्तो जुरे क्या, हेलमेटै खोजिरहेको थियो उसले।
अघि मैले हेलमेट किनिसकेको थिएँ कि त्यो।
म त प्याकिङ गर्नुको लागि जानु लागेको थिएँ कि, त्यो प्याक गर्नु जानु लागेको थिएँ। तिम्रो कलर चाहिँ मलाई कस्तो मनपर्छ थाहा भएन,
होइन तर दामी छ, भेगाएको रहेछ। बब्बा ल
लभली। ल अब योचोटि चाहिँ गुरु ब्याट जान्न भनेको,
सबै वासेबलहरू हुन्छ त्यो भित्रको प्याडिङहरू सबै।
योचोटि चाहिँ जान्न भनेको राइट फेरि जानुपर्छ क्या।
साइज भएन भने ठ्याक्क त्यो साट्न पनि मिल्छ है। भर्सक साइज ठिक छ।
ल केटा हो, बर्थडे गिफ्ट हेलमेट तिनजनाको तर्फबाट।
तपाईँले काट।
हेलमेट भाइजर पनि बब्बाल रहेछ यार, कालो खालको, मलाई कालै मनपर्छ।
मलाई अहिले त्यो सेतो मन परेको थिएन क्या, त्यो बाहिर थियो नि।
फेर्न मिल्थ्यो, तर त्यो हेलमेट नि बब्बाल थियो भने।
हेलमेट चाहिँ दामी थियो त्यो पनि।
अटो बेल्ना क्या।
अटो बेलुका।
अँ।
दामी केटा, दामी। ल त्यो अर्को महिना किन्छु भनेर आएको थिएँ तर अहिले
तिम्रो त्यो भित्रको त्यो मङ्की मास्क लाउँदा ठ्याक्कै हुन्छ, हल्का फकुलो छ भने ठिक छ नि।
यो मान्छे आउँदैन भन्दै थियो त, आज भ्याएन भन्दै थियो त। खै खै मास्क खोल न,
म होइन है, मेरो भूत आयो होला।
खोल न, खोल। को हो, को हो? यता मास्क खोल न,
यो यता काफी।
खोल न, खोल,
भावाले उडाएर कपाल खोला खोला
खोल न, खोल।
खोजेको भन्नु।
त्यसले आज मलाई झुट बोलेको थियो कि के भन्थ्यो भन्दाखेरि म त आज बिजी छु बिहानैदेखि, कुन्नि के फर्म भर्ने आउँदिनँ भन्दै थियो। अनि लास्टमा चाहिँ आइभएछ। माया गर्दो रहेछ भनेपछि।
ए भाइ लेला मजनुको
ल ल, माया गर्दो रहेछ है, गर्दो रहेछ। यो त लाउनु पर्दैन हो।
त स्लाइड गरेर लाउनु होला। लाइटर मिलाउनु न।
यता
तपाईँसँग छ छोयो भने पनि गर्नु छ होला। लाइटर दिनु,
ठ्याक्कै केटी जस्तो देखियो होला।
लाइटर दिनु न, लाइटर।
ए उस गर न, भिडियो गर न ल।
स्प्रे भएन नि त यार, स्प्रे बिना त
स्प्रे लाउनुहुन्न।
स्प्रे म उस गर्नुहुन्न है। खै त यहाँ त मायाले त लेखेकै छैन त यार। हेप्पी बर्थडे मायाले लेखेको छैन यार। यहाँ त ह्याप्पी बर्थडे वाइटी शिखर ब्लग भएछ नि त, बिग्रेछ त यार।
जे पाइ त्यही नबोल्नु ल। भिडियो अपलोड गर्ने हो कि त देखिन्छ कहाँ कहाँ भन्ने कुरा थाहा त जे पाइ त्यही चाहिँ नबोल्नु।
ल ल
ल ल ल।
फेरि मलाई त रिस उठ्छ।
रिसाए पनि के गीत
रिसाएर फकाइहाल्छ नि।
सबैले ह्याप्पी बर्थडे भन है ल।
ह्याप्पी सुरु भएको छैन?
म गर्नु न, म बालिदिन्छु कि बस्नु है, म क्यान्डल।
अघि मात्र बेचिरहेको।
ए
यसो गर न पहिला यो वाइनलाई उता हटाउनु त।
होस् कि केही हुन्न, अब होइराखोस्। यो बोतल चाहिँ हटाउनु उता,
पानी होइन उस हुन्छ होला भनेको, यो आगो जान्छ होला भनेको।
केही हुन्न, जान्न होला, जान्न होला हौ। भयो,
अनि कसरी छोप्नु यसरी?
तल तल बाल्नु त,
ए तिमीलाई ढिलो हुने
दुइटै सँगै बाल्नु।
लैला मजनु।
तिमीलाई अघि भन्दा पनि बेसी गइसक्यो।
आज चाहिँ रानीले चाहिँ परबाट केक बोकेर आएर चाहिँ हाम्रो यहाँनिर वाइटीको चाहिँ बर्थडे मनाइँदैछ होइन।
तपाईँ माथि माथि नसार्नु न, सातो उड्यो।
Happy birthday, happy birthday to you, happy birthday to you.
आफूलाई देखो है।
धेरै धेरै 100 वर्ष बाँच्नु।
आज चाहिँ शेखर वाइटीको चाहिँ बर्थडे है त।
अब एक वर्ष तनाव हुने भयो तिमीलाई।
एक वर्ष बुढो भयो ल।
एक वर्ष बुढो भयो है। ल काटे ल। खै त खुकुरी छैन त मैले काट्ने बेलामा त।
छैन,
लाउडलाई मात्रै हो खुकुरी। ल लु
नगरौँ।
ओइ
यत्तिको माया चाहिँ हुनुपर्छ ल।
यत्तिकै चाहिँ हुनुपर्छ। गुवाम पो छ त है उता र यतामा।
खानु होइन यहाँ छ चाहिँ।
खाइदिन्छु भनेको केटाहरूलाई खै त
पर
आफै
मैले अघि खाइदिइसकेँ, सबैले खाइदिनु, सबैले।
ओए ओए
यो गीत मलाई मनै पर्दैन।
बर्थडे गिफ्ट ल यो चाहिँ।
सानो के हो?
Thank you.
ल्याउन ल्याउनु।
त्यो अहिले खोल्नु म त। अहिलेसम्म चाहिँ थिएन है, माया गरेको मान्छेले दिएको चाहिँ के हुन्छ अरे?
मनमा आउँदा सधैँ मनमा हुन्छ।
तर यो छ नि शिखर, एकदम सम्हालेर राख्नुपर्छ। मेरो त अस्ति झुन्डे नाइटमा जाँदाखेरि घन्टी झरेछ,
उसै लगाइदिन्छ है बाइकमा चाहिँ। ल
मेरो नि उसै लागेको छ। हामी दाजुभाइसँग त्यो दुइटा बनाउनु कहाँ होला?
भयो
ल
खोइ त मलाई हेर, चम्चा तल राखेर यसरी खाइरहेछ। हेलो हेलो,
यसरी चाहिँ हो के देखाउनु, कहाँ पक्रिने हो? यहाँ तल होला नि यसरी।
ल केटा हो, हाम्रो चाहिँ बर्थडे
बोलाउँ न।
मैले खाएँ ल साँच्चै।
चल्दैछ है आज, सानो सानो सेलिब्रेसन हुँदैछ। You can C. अहिले चाहिँ ल पिज्जा खाने आइडिया चाहिँ सिकाएको त। अस्तिको चाहिँ डोमा त चाहिँ अहिले कस्तो छ बुझ्छ? ठिक छ यो, ठिक छ। म पनि टेस्ट हान्छु ल। हाम्रो ह्यान्डसम सोल्टी चाहिँ यता छ त्यहाँ। लास्टमा जसको भ्लगर त के अरे, जसको भ्लगर त भ्लगरै नदेखिला फेरि भिडियोमा तनाव होला फेरि। सुक्रा हाम्रो चाहिँ अब बर्थडेको कार्यक्रम सकिसक्यो होइन। हामी चाहिँ अब यसो खाजा साजा खाएर टक्क निस्किसक्यो। गरिब मान्छे के गर्नु, अब अलिअलि यसो साथीभाइसँग भेटघाट मात्रै गरौँ बसौँ भन्ने कुरा हो। दाइ रमाइलो भयो नि होइन?
एकदम
ल त्यही हो ल। अब यता छ सिटी।
एकदम रमाइलो भयो।
एकदम रमाइलो। Hello hello
पुरै कनेर पो यस यस
हेलो, कस्तो भयो? यो मान्छेलाई चाहिँ बोर लाग्यो होला, किन भन्दाखेरि हाम्रो यत्रो केटाहरूले त के के बोल्यो बोल्यो एक्लै सुन्दै बस्दै गरेको थियो होइन।
एकदम।
बोल्न चाहिँ फेरि केटाहरू बोलेको छैन नि, तिमी र म मात्र बोलेर हो।
ल केटा म चाहिँ अब लागेँ अब फुच्चीलाई छोड्नु, त्यस पछाडि चाहिँ म रुममा आएर सुत्छु।
ट्याक्क यही लाएर भन है, यही लाएर।
खै यो भिडियो गर त। नयाँ नयाँ हेलमेट, मैले त हेलमेटै नचिनिकन कसको भनेको यार, नयाँ हेलमेट पाएपछि त
कहाँ
म चाहिँ हिँड्छौँ देखियो होला है।
ओ माका
मल टाँस्ने हो, मल बस्ता टाँस्ने हो।
दामी देखिएको छ ल।
ल गिफ्ट, यतिको गिफ्ट चाहिँ पाएपछि त अनि म त आज सुत्दैन होला, रातभरि म यही हेलमेट समातेर सुत्छु होला, बस्छु होला। बुढी सात्ने बेला हेलमेट सात्नु परेछ, के भन्ने।
यो स्टिकर हो, यो उपचार लाउने हो।
ल सो केटा है, अब एन्डिङ चाहिँ मैले त्यो दिन खिच्न बिर्सेछु कि आज बल्ल खिच्दैछु। सो भिडियो कस्तो लाग्यो होइन, कमेन्ट गर। अनि त्यस पछाडि च्यानलमा नयाँ छौ भने लाइक सब्सक्राइब गर्न नबिर्स्यौ, अनसब्सक्राइब नगर, बरु यो लिम्बूको च्यानलमा गएर अनसब्सक्राइब गरिदेऊ। ए छैन यसको युट्युब च्यानलै छैन, अनसब्सक्राइब गर्नु पर्दैन। सो त्यही हो केटा, ल